यतिखेर श्रीराम च्याप्टरमा महानाटक महाभोज मण्डला थिएटर ग्रुप काठमाडौँबाट भएको थियो, कस्तो लाग्यो तपाईँलाई?
नमस्ते, म प्रवेश आचार्य, पेसाले सिए। म पनि हिजो मात्रै काठमाडौँबाट दिल्ली आइपुगेँ। काठमाडौँमा हेर्नुपर्ने नाटक दिल्ली आएर हेर्न पाएँ, खुसी लाग्यो। र म नेपालमा बसिरहँदा नेपालको अहिलेको परिवेश, अहिलेको परिस्थिति र कसरी पोलिटिक्सलाई व्यापार बनेको छ, पोलिटिकल इस्युले जनजीवनमा कस्तो प्रभाव पारेको छ र वास्तविक आवाज कसरी दबाइएका छन् भन्ने विषयमा जीवन्त प्रस्तुत छ। र यसको लागि म अनुप बराल लगायत होल टिम आभारी छु र फेरि पनि मौका पाएँ भने फेरि पनि हेर्नेछु।
यहाँ अहिले तपाईँले नाटक हेरिसकेपछि कमी कमजोरी के भेट्नुभयो?
मैले एउटा चाहिँ के देखेँ भने अलि धेरै प्रचार गर्न सकेको भए, प्रसार भएको भए चाहिँ उपस्थिति अलि बढी हुन्थ्यो कि भन्ने चाहिँ मलाई यहाँ आएर फिल भएको छ।
नै यो विषयलाई तपाईँहरूले कसैले उठाउनु भएन, आउनुभयो, देख्नुभयो, हामीले प्रचार गरियो। तर यो चिजमा हामीले 100 टिकट बुक गर्दाखेरि टिकटलाई चाहिँ फुल हाउसफुल भयो भनेर यहाँ बुक सपमा माना गरिदिनु भयो। तर यहाँ आधा हल खाली थियो र जो एक इम्पोर्टेन्ट व्यक्तिलाई जो हामीले यहाँ बोलाइरहेको थियौँ उनीहरूलाई हामीले नै आगे मान्छे भिआइपी मान्छे आउँछन् भनेर आगे बस्न दिएन र पुरै सिट खाली राखिदियो। के यो कसैको षड्यन्त्र हुनसक्छ यो नाटकलाई फेल गर्न, या नेपाली कल्चर नेपाली व्यक्ति सिक्न चाहन्छ उसलाई चाहिँ केही मनोबल घटाउनको लागि या यति प्रचार हुन नदिने कोही षड्यन्त्र हो?
षड्यन्त्रमा त म पुग्न पाइनँ, सकिनँ पनि, तर यति हो कि यो आयोजक अथवा यो म्यानेजमेन्टमा चाहिँ केही न केही प्रब्लम भएको हो, यसलाई चाहिँ सुधारोस् भन्ने हाम्रो पनि अपेक्षा छ।
तर यत्रो सरकारले खर्च गरेर यत्रो खर्च गरिसकेपछि पनि यहाँ अगर पब्लिकलाई सिट फुल भयो भन्छ भने त्यहाँ कहीँ न कहीँ केही न केही कमी छ। त्यो तपाईँहरू स्टुडेन्ट डियुमा हुनुहुन्छ, हजुर, कस्तो लाग्यो नाटक तपाईँलाई?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो?
नमस्कार, म Rohit Tiwari from Delhi Student Association. अब दिल्लीमा बसेर नेपालको कला संस्कृति धेरै धेरै राम्रो लाग्यो। त्यसमाथि पनि विभिन्न राष्ट्रिय कलाकारहरूद्वारा दिएको नाटकमा धेरै राम्रो थियो। अनुप बरालजीको निर्देशनमा अरू मतलब सुगन्ध सुगन्ध भन्छ, त्यसै गरी धेरै नै राम्रो लाग्यो।
नमस्ते, म खेम जोशी परिचय थियो। धेरै राम्रो नाटक थियो, गाउँले परिवेश पनि थियो अनि एकदमै मन डुलाउने खालको थियो अनि एकदम हकिकत खालको थियो। मलाई एकदम मन पर्यो।
धेरै नै रमाइलो भयो, धेरै नै कलाकारहरूले आफ्नो जति सक्दछ आफ्नो हार्डवर्क देखाए, धेरै नै मजा आयो। यस्तो थिएटर ड्रामा मैले कहिले पनि हेरेको थिइनँ। नेपाली कलाकारहरू त्यति टाढादेखि आएर यहाँ भारतमा आएर आफ्नो प्रस्तुति देखाए, त्यो एकदमै रमाइलो।
तपाईँले योभन्दा पहिले कहिले देख्नु भएको थियो?
नेपाली थिएटर देखेको थिइनँ, यो सबभन्दा पहिला आज नै हेरेँ।
Hi everyone. So I just want to say this was my first time and I really enjoyed it. अनि like Nepali बोल्नु पनि धेरै आउँदैन, तर मुटुबाट I just like it. I just love it. Thank you.
सम्पूर्णमा नमस्कार। मलाई आजको यस नाट्य श्रृङ्खला धेरै राम्रो लाग्यो। त्यसै गरी यो डाइरेक्टर हुनुहुन्छ अनुप बरालजी, उहाँले चाहिँ धेरै राम्रो एकदम अहिलेको परिवेशमा चाहिँ कथावस्तु बनाउनु भएको छ, धेरै खुसी लाग्यो। अल the best भन्न चाहन्छु टिमलाई।
कुल मिलाएर सबैलाई यो नाटक सुपरहिट लाग्यो। हाम्रो बरालजीले भन्नुहोस्।
एकदम डाइरेक्सन चाहिँ एकदमै रमाइलो र उहाँको निर्देशन बसेर पनि नेपाली भाषा र संस्कृतिको चाहिँ कसरी एउटा चाहिँ उद्धार गर्न सकिन्छ नेपाली नाटकको माध्यमबाट, त्यो चाहिँ एकदमै नयाँ अनुभव चाहिँ हामीले चाहिँ अब गर्न पायौँ। र एकदमै वरिष्ठ कलाकारहरूले चाहिँ हाम्रा रमेश बुढाथोकीदेखि लिएर हाम्रा अब हरित दाजु सबैजनासँग चाहिँ एकदमै शानदार भेटघाट भयो।
नाटक तपाईँलाई ठिक लाग्यो?
एकदमै रमाइलो।
मिस्टर आनन्दजी, केही शब्द?
के शब्द अब
यो नाटकको विषयमा कस्तो लाग्यो? यो नेपाली नाटक दिल्लीमा हुनपर्ने हो आगे।
होइन, यस्तो नेपाली नाटक त अलरेडी 2014 देखि नै भइरहेछ एनएसजीमा।
यहाँ एनएसजीमा नेपालबाट।
हजुर, नेपालबाट निरन्तर म पनि यसको दर्शक हुँ। अब रह्यो नेपालको हामीले नेपाली विद्यार्थीहरूलाई यहाँ प्रमोसन गर्नुपर्ने एकदम राम्रो थियो, म एकदम खुसी छु।
डियुमा नेपाली विद्यार्थीहरूले पनि रङ्गमञ्चमा जोडिएका छन्।
छन्, मेरो साथी नै छन्, दुई चारजना। प्रदीप मेरो साथी नै हो, समीर कुराकानी मेरो साथी नै हो।
ए, कुन ग्रुपमा जोडिएको थियो?
यहीँ आएको छ।
एनएसजीमा त पाइन्न अहिले।
एनएससीमा एउटा केटा थियो समीर कुराकानी, मैले काठमाडौँबाट यहाँ एनएससीमा प्रवीण भन्ने छ, उसले लिएको छ, अनि तपाईँको अखिलेश मिश्रा, तिनजना छन्।
यहाँ सिए विद्यार्थी हाम्रा चाहिँ शब्द राखिदिनुहोस् न नेपाली नाटक सम्बन्धीमा केही शब्द।
यो अहिले हेरिएको नाटक एकदमै प्रगतिशील र समाजमा रहेको दुःख, अन्याय, अत्याचार, भ्रष्टाचार, राजनीतिको एउटा विरूप कसरी एउटा लासमाथि समाज अथवा राजनीतिले अथवा राज्यका शक्तिमा पहुँच भएकाहरूले भोज मनोरञ्जन दिन्छन् र त्यसमुनि चाहिँ
अहिले तपाईँले आउने युवालाई के भन्नुहुन्छ? आउने युवालाई के भन्नुहुन्छ?
आउने युवालाई के भन्ने, एउटा सचेतना रहने, समाजप्रति उत्तरदायी, भ्रष्टाचार या अन्याय अत्याचारको विरुद्ध आवाज उठाउने, यही त हो।
यहाँ बहुत ही सुपर डुपर भन्न पर्यो, उहाँ चाहिँ कलाकार हुनुहुन्छ यो महाभोजभित्र, लिजेन्ड नेपाल लिजेन्ड हुनुहुन्छ।
उहाँ त हाम्रो लिजेन्ड हो, कलाकार मात्रै होइन, नेपाली कलाकारिता क्षेत्रको लिजेन्ड।
दुई शब्द यस महाभोजको विषयमा।
महाभोजमा एउटा राम्रो नाटकमा एउटा कलाकारले काम गर्न मौका पाउनु भनेको खुसीको हुन्छ र त्यस्तै मलाई पनि अनुभव भयो। महाभोजमा जब मलाई कास्ट गरियो त्यसपछि त्यो क्यारेक्टर पनि अलिकति चुनौतीपूर्ण नै क्यारेक्टर थियो। यो चुनौतीपूर्ण काम गर्न म अलिक बढी नै रुचाउने मान्छे हुँ र त्यसैले यो काम, यो भूमिका मैले स्वीकारेँ र चाहिँ पछि काम गर्दै गएँ। अहिले 40-42, 40 कति सो मञ्चन भइसक्यो। विभिन्न ठाउँमा गएर यो सबैतिरबाट एउटा सकारात्मक यसको प्रतिक्रियाहरू पाएँ। कामको एप्रिसिएट हुँदाखेरि अब कलाकारलाई खुसी नलाग्ने भन्ने कुरै हुँदैन होइन। कलाकार चाहिँ अब ताली र प्रशंसाको पात्र पनि हुन्छ। त्योहरू यसको मैले पनि पाएँ। अब खुसी लाग्यो एउटा यस्तो राम्रो नाटकको एउटा अभिन्न अङ्ग हुन पाउँदा खुसी लाग्यो।
आउने पिँढीलाई, यहाँ बस्ने स्टुडेन्टलाई र नेपालबाट यहाँ एउटा रङ्गमञ्चमा आकर्षित हुने विद्यार्थीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
संसारको जुनसुकै कुनामा हामी छरिएर रहे तापनि हामी सबै नेपाली हौँ। हामी सबैको दायित्व हुन्छ कि आफ्नो क्षेत्रबाट आफ्नो एउटा सिपबाट देशको एउटा पहिचान बनाउनुपर्छ। त्यो सबैको कर्तव्य पनि हो। देशको पहिचान भनेको देशको कला, संस्कृति, भाषा, सबै तिनीहरू नै हुन् र त्यसमा चाहिँ हामी सबै बाहिर बसेर पनि धेरै योगदानहरू गर्न सकिन्छ। त्यो पछि गरी पनि रहनु भएको छ, त्यो देख्दाखेरि खुसी लाग्छ। विदेशमा बसेर पनि नेपाली कला, साहित्य, संस्कृति, कलाकारलाई, चलचित्रलाई माया गरेको देखेको छु र त्यसमा चाहिँ लागौँ, होइन, इमान्दारीका साथ चाहिँ लागौँ, मेहनत गरौँ, डेडिकेट भएर चाहिँ काम गरौँ, निश्चय नै सफलता हात लाग्छ। अनुशासित र मर्यादित र एकदमै मेहनतशील भएर चाहिँ काम गरौँ। त्यसले चाहिँ त्यो यो क्षेत्रको विकास पनि हुन्छ र आफ्नो व्यक्तित्व पनि विकास हुन्छ। त्यही मेहनत गर्नबाट नचुकौँ भन्ने धन्यवाद।
तपाईँ दर्शक हुनुहुन्छ, कस्तो पहिलोचोटि नाटक देख्नुभयो, कस्तो लाग्यो?
हजुर, पहिलोचोटि देखेको हो, धेरै राम्रो थियो। गाउँले परिवेश पनि थियो, नेपालीपन नेपाली मनले पुरा भरिपूर्ण थियो। अनि दर्शकहरू पनि धेरै खुसी हुनुहुन्थ्यो। अनि बिचबिचमा कमेडीहरू पनि थियो, हाँस्ने कमेडीहरू पनि, धेरै रमाइलो लाग्यो।
दर्शकवृन्द, यतिखेर महाभोज नाटक यहाँ लगभग लगभग यो बिल्कुल हर सालमा एकचोटि नै, सालमा कमसेकम 20औंचोटि नाटक होस् भन्ने सबै दर्शकको चाहिँ चाहना छ। र यो आउने समयमा एउटा प्रचारको साथसाथमा जुन हिसाबले हलको टिकट जो फुल भयो भनेर केही सिट खाली रहे, त्यो भविष्यमा हाउसफुल जाओस् र कुनै पनि सिटमा खाली नरहोस् भन्दै म NBI news Hemant Adhikari, New Delhi। धन्यवाद।